यो चाहिँ लेटाङ चोक रहेको छ, लेटाङको बिपी चोक। अनि यो चाहिँ लेटाङमा रहेको बस्तीहरू नै, यो चाहिँ गाउँ लेटाङको गाउँहरू हो, जहाँ चाहिँ वरिपरि पहाडले घेरिएर यहाँ चाहिँ रहनु भएको छ। यो चाहिँ लेटाङमा रहेको पहाड देख्न सक्नुहुन्छ।
Hello everyone, welcome back to my YouTube channel. अनि म चाहिँ आज कहाँ गएको छु भनेर तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला।
लु एमआरबी दाई, हामीहरूको मोरङतिर पनि आउनु पर्यो। यहाँ देख्नु माथि। अब उता चाहिँ म जाँदिनँ, यहीँदेखि यतादेखि जान्छु। फेरि बाटो कहाँ पुग्छ थाहा छैन। ए, यहाँ होइन बाटो। होइन, भ्युजहरू चाहिँ दामी लाग्यो। दिल गार्डन गार्डन हो गया आज तो। होइन, यता देख्न सक्नुहुन्छ सबै। पहाडहरू देख्न सक्नुहुन्छ सबैतिर। यहाँ चाहिँ पहाडले नै मात्र घेरेको ठाउँ रहेछ है। यहाँ चाहिँ भाइ बहिनीहरू एक्जाम चलिरहेको रहेछ, अनि एक्जाम दिएर आउँदै हुँदो रहेछ। अनि यता चाहिँ भ्युजहरू देख्न सक्नुहुन्छ दामी। अनि यता पनि देख्न सक्नुहुन्छ सबै। मलाई चाहिँ दामी ठाउँ लाग्यो। अब तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। यहाँ चाहिँ पानी देख्न सक्नुहुन्छ। होइन, लु हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै पहाड, त्यही पहाड, पहाडै पहाड रहेको छ। यता पनि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पहिलो बर्खामा चाहिँ पानी आउँदो रहेछ क्यारे झर्ना, अहिले चाहिँ सुकेको रहेछ झर्ना चाहिँ। अनि अगाडि यता पनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ A1। डाँडाहरू चाहिँ त्यो पहाडको टुप्पो दामी देखिएको रहेछ। अब म चाहिँ अब चाहिँ घर जानुपर्ने हुन्छ यहाँदेखि निस्किएर।
यो आज त्यस्तै हो, अरू कुनै दिन चाहिँ। अनि यहाँ चाहिँ सिमी रोप्नु भएको रहेछ यहाँ चाहिँ। अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ यहाँदेखि सरसँगले। उतापट्टि देख्न सक्नुहुन्छ यहाँदेखि पहाडहरू। अनि यहाँ चाहिँ सबै सब्जीहरू लाउँदा चाहिँ सबै यसरी लाउनु हुँदो रहेछ। यहाँ चाहिँ यस्तो चाहिँ धेरै मात्रामा सबै, झन् यो खोला पारी उतापट्टि त सबै यस्तै मात्रै तरकारी लाउनु भएको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ वरिपरि योपट्टि पहाडले घेरेर यहाँ घरहरू योभन्दा चाहिँ मुनि चाहिँ खोला छ। अनि यतातिर चाहिँ सबै पहाडले घेरेको छ, देख्न सक्नुहुन्छ। दामी छ तर यहाँ चाहिँ, तर यता चाहिँ अलिक चिसो चाहिँ अलिक धेरै नै रहेछ उता हामीहरूको भन्दा, तर यता चाहिँ अलिक तातै हो। हामीहरूकोतिर चाहिँ धेरै अति नै चिसो हुन्छ, यहाँ चाहिँ रहेन रहेछ त्यस्तो। तर ठाउँ चाहिँ रमाइलो रहेछ, तपाईँहरू पनि आउनुभयो भने चाहिँ यो ठाउँमा त्यस्तो बोरिङ लाग्ने ठाउँ चाहिँ छैन। ल हेर्नुहोस् त सबै। उता पारिपट्टि पनि पहाड छ, त्यो पारिपट्टि चाहिँ म अरू कुनै दिन आएर यसरी नै सबै तरकारी खेतीहरू चाहिँ यसरी नै लाउनु हुँदो रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता रहेको सब त्यो तरकारी खेतीहरू हो। अनि यहाँ चाहिँ कोलाघारी, यहाँ हेर्नु यता सबै यसरी नै तरकारी खेतीहरू भयो। अनि यो चाहिँ फापर लाउनु भएको रहेछ यहाँ चाहिँ। यो चाहिँ चिसाङ खोलाको पानी चाहिँ यता सिँचाइको लागि लिएर जानुभएको। अनि यो चाहिँ सुपारी घारी, सुपारीहरू रोप्नु भएको रहेछ। अनि यता चाहिँ घर, यहाँ चाहिँ एउटा ऐना रहेछ राखिदिनु भएको घुम्तीमा, थाहा होस् भनेर सबैलाई। यस्तोमा चाहिँ देखिँदैन नि त, त्यो भएर चाहिँ होरन बजाउनु पर्ने हुन्छ। यो चाहिँ चर्च, यो चाहिँ चर्च रहेको छ। यहाँ चाहिँ 150 टी बाइकहरू चाहिँ राम्रोसँगले चढ्ने रहेछ साइनोहरूभन्दा पनि। यहाँदेखि उता चाहिँ बाटो रहेन रहेछ। अब म चाहिँ यहाँदेखि बिपी चोक निस्किनु पर्ने हुन्छ। अब चाहिँ यहाँदेखि सिधै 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 काने पोखरीतर्फ जानुपर्ने हुन्छ। काने पोखरीदेखि पनि हामीहरूको चाहिँ रङ्गेलीको छेउ नै पुग्नुपर्छ भनौँ न, हामीहरूको घर पुग्नको लागि चाहिँ।
यहाँ चाहिँ भर्खरै बाटो निर्माण कार्य भइरहेकै छ, तर दामी ठाउँ रहेछ। मलाई चाहिँ दामी लाग्यो साथीहरू लेटाङ। सबै हरियालीहरूले ढाकेको ठाउँ रहेछ। अब चाहिँ मैले यहाँ खै यहाँको के के छ कसो छ त्यो चाहिँ मलाई राम्रोसँग थाहा भएन, तर पनि राम्रो चाहिँ धेरै नै राम्रो लाग्यो मलाई चाहिँ। आज चाहिँ धेरै खुसी लाग्यो, हामीहरूकै जिल्ला छेउछाउमा पनि, हामीहरूकै गाउँपालिकाको छेउमा पनि यस्तो ठाउँहरू रहेछ। न अब फेरि मोरङको कुनै दिन चाहिँ भएछ भने मोरङको नै केराबारी भन्ने ठाउँमा जानेछु। केराबारी भन्ने ठाउँ जानेछु अनि त्यहाँ पनि के कसो रहेछ तपाईँहरूलाई पनि देखाउनेछु, म पनि हेर्नेछु। तपाईँहरूले मेरो च्यानललाई यस्तै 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 भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिन चाहिँ नबिर्सिनु होला। यहाँ चाहिँ धेरै भिडभाड भएको कारण चाहिँ अलिक बिस्तारै जानुपर्ने हुन्छ, कसैलाई पनि केही पनि नहोस् भनेर। अनि अगाडिको नेपालको झन्डा रहेको चाहिँ बिपी चोक हो। यो चाहिँ बिपी चोक। अब यो बाटो मैले चाहिँ नछोडिकन सिधै जानुपर्ने हुन्छ कानेपोखरीतर्फ। अनि कानेपोखरी चोकदेखि पनि अझै तल सिधै फेरि झर्नुपर्ने हुन्छ रङ्गेलीतिर। होइन, यसरी नेपालको झन्डा देख्दा चाहिँ धेरै खुसी लाग्छ क्या ठाउँ ठाउँमा आफ्नो देशको अरू विदेशीहरू आउँदाखेरि पनि ओहो यो चाहिँ नेपालको झन्डा हो है भनेर सबले थाहा हुन्छ नि त, त्यो भएर। अनि यहाँ चाहिँ मन्दिरहरू रहेको छ। चेकिङ गराएर जानुहोला, धन्यवाद भनेर लेखिएको रहेछ, तर हुनुहुन्न रहेछ। अब म चाहिँ यहाँदेखि सिधै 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 यो बाटो नछोडिकन जानुपर्ने हुन्छ। म चाहिँ यो एक्सन क्यामेरा लिउँ कि भन्ने सोचाइमा छ। अब मोबाइल झऱ्यो भने त अलिक धेरै नै नोक्सान हुन्छ नि त। यदि एक्सन क्यामेरा त झरिहाल्यो भने पनि, एक्सन क्यामेरा झरिहाल्यो भने पनि 3000 रुपियाँ त झर्छ नि त होइन। अब मोबाइल झऱ्यो भने त घटीमा पनि 16,000देखि माथिको झर्छ। त्यो भएर चाहिँ एक्सन क्यामेरा लिउँ कि क्या हो। गोप्रो किन्ने पैसा त मसँग अहिले छैन, किनभने भर्खर भर्खरै युट्युब च्यानल खोलेको मैले, च्यानलदेखि कुनै आउनुको छैन, मोनिटाइज कहिले हुन्छ त्यो पनि थाहा छैन। त्यो भएर सुरुमा चाहिँ सस्तो मस्तो क्यामेरा ल्याएर चाहिँ मोनिटाइज गरौँ कि भन्ने सोचिराखेको छु। अब भयो भने त फोनदेखि पनि गर्नुलाई त केही छैन होइन, र पनि उयो भयो भने चाहिँ सजिलो हुन्छ नि त। अलिकति भिडियोहरू हल्लिने ओर्ने केही हुँदैन, एकदम स्ट्रेटै रहन्छ। मोबाइलमा चाहिँ मोबाइल गरौँ भएको कारणले धेरै नै भिडियोहरू हल्लिन्छ क्या। अनि त्यो भएर म चाहिँ एक्सन क्यामेरा लिउँ कि भन्ने सोचिरहेको छु, तर छैन पैसा। अब पैसा भएछ भने चाहिँ यदि लिनेछु। यदि मैले मम ड्याड हुँदैखेरि यो च्यानल खोलेको थिएँ भने चाहिँ सायद मम्मीहरूले किन्नको लागि दिनुहुन्थ्यो होला। अब त मम्मीहरू पनि बितिसकिहाल्नु भयो। अनि त्यो भएको कारणले चाहिँ अहिले घुम्ने ओर्ने पैसाहरू पनि हुँदैन। अनि घरको कामहरू चाहिँ सबै गरेर निस्किनु पर्ने हुन्छ आफूले भिडियो बनाउनको लागि पनि, भ्लग गर्दै जानको लागि। त्यो भएर चाहिँ कहिले कहिले भ्याउँछु कहिले भ्याउँदिनँ होइन। अनि भ्याएको बेलामा चाहिँ भ्लग गर्दै गर्दै निस्किहाल्छु, मोटो भ्लग गर्दै। अनि नभएको बेलामा चाहिँ त्यत्तिकै छोडिदिइराखेको हुन्छ क्या। अनि त्यो भएर तर तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु पऱ्यो क्या साथीहरू। तपाईँहरूको सपोर्ट नभएको कारणले चाहिँ गर्दाखेरि चाहिँ मैले च्यानल मोनिटाइज गर्नलाई सकिराखेको छुइनँ। तपाईँहरूले चाहिँ सक्दो सपोर्ट गरिदिनु पऱ्यो क्या साथीहरू। अब यहाँ चाहिँ धेरै चिसो भयो जङ्गलमा, अनि त्यो भएर पन्जा लाउनु पर्ने भयो मैले चाहिँ। अब पन्जाहरू लगाएर त्यसपछि निस्किनेछु। मैले चाहिँ स्पिड कुदाउन मिल्दैन होइन त साथीहरू, किनभने अब स्पिड कुदायो भने मोबाइल झर्छ नि त। त्यो भएर चाहिँ स्पिड कुदाउनु चाहिँ मिल्दैन मैले। अनि बिस्तारै जाँदै जानेछु। बिस्तारै जाँदा पनि अब लगभग म 4 बजेतिरसम्म चाहिँ घर पुग्छु होला। अनि घर पुगेर एडिटिङहरू गरेर, एडिटिङ गरिसकेपछि मेरो चाहिँ 6 बजेदेखिको 6:30 7 बजेसम्म चाहिँ भिडियो आइसक्छ। डेली नै त्यही टाइममा आउने हो। आउँदाखेरि चाहिँ आएन भने चाहिँ त्यति समयसम्म पनि आएन भने चाहिँ मेरो भिडियो आउँदैन। अब म चाहिँ सोचिरहेको छु बिहान बेलुकै भिडियो अपलोड गरौँ कि भनेर। तपाईँहरूलाई पनि रमाइलो हुनेछ, ठाउँहरू देख्न पाउनुहुनेछ। त्यो भएर चाहिँ अनि म पनि बिहान बेलुकै भिडियोहरू लगाऊँ कि भनेर सोचिरहेको छु। अब सोचे जस्तो त हुँदैन, र पनि अब यदि मैले एक्सन क्यामेरा लिएँ भने चाहिँ डेली भ्लगहरू आइरहनेछ। किनभने म चाहिँ अब एक दिन टाइम निकालेर हिँड्यो भने पनि धेरै ठाउँ हिँड्न सक्छु नि त। त्यो भएर चाहिँ भिडियो भ्लगिङहरू गर्न सक्ने छु। त्यो भएर चाहिँ बिहान बेलुकै भिडियो हालौँ कि भनेर चाहिँ सोचिरहेको छु। अब बिहान बेलुकै भिडियो हाल्दाखेरि चाहिँ मेरो वाच टाइम छिटो पुग्छ नि त। त्यो भएर चाहिँ सब्सक्राइबर त तपाईँहरूको सपोर्ट र मायाको कारणले पुरा भइसक्यो। सब्सक्राइबर 1000 1500-1600 क्रस भइसकेको छ। अब वाच टाइम 1000 4000 घन्टा वाच टाइम पुरा गर्नको लागि पनि तपाईँहरूको साथ सपोर्ट र मायाको धेरै आवश्यक परेको छ। त्यो भएर चाहिँ मलाई पुरा भिडियो हेरेर साथ सपोर्ट र माया गरिदिनु चाहिँ नबिर्सिनु होला।
अनि मलाई मेरो चाहिँ एमआरबी दाईसँग राइडमा जाने चाहिँ ठुलो सपना छ, ड्रिमै भनौँ न होइन। अब त्यो सपना चाहिँ कहिले पुरा हुन्छ त्यो चाहिँ थाहा छैन, तर म मेहनत चाहिँ यति गर्छु कि साथीहरू, यति गर्छु सफलताले शोर मचाओस् क्या। इतना खामोशी से मेहनत करना है ना, इतना खामोशी से सफलता ने के भन्छ त्यो शोर मचाए। आज पो म असफल भएको छु त, अब आज होला भोलि होला पर्सिको दिनमा त अवश्य सफलता पाउने नै छु होइन। हतार गर्नु हुँदैन, भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर, सेम त्यस्तै म पनि प्रतीक्षा गरिरहेको छु त्यो दिनको। एक दिन न एक दिन त म पनि सफलता अवश्य पाउने नै छु भन्ने आशाको साथ अगाडि बढिरहेको छु। तपाईँहरूले साथ सपोर्ट र माया गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरू पनि यदि मेहनत यति गर्नु छ नि, यति मेहनत गर्नु छ, गुगलमा सर्च गर्दाखेरि पनि आफ्नो नाम आओस् क्या, त्यत्तिको मेहनत चाहिँ गर्नुपर्नेछ होइन। केही पाउनु छ भने मेहनत चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ। त्यो भएर मेहनत चाहिँ म पनि गरि नै रहेको छु र समय चाहिँ मलाई ठगेको हो का, ठगेको हो के साथीहरू। खासमा भन्नुपर्दा चाहिँ अब मम्मी बाबाहरू पनि बितिसकिहाल्नु भयो। मम्मी बाबा पनि बितिसकेपछि त अब घरको सबै जिम्मेवारीहरू आफैले धान्नुपर्ने हुन्छ। आफ्नो काँधमा जिम्मेवारीहरू आइसकेपछि त्यो समय निकाल्नलाई धेरै गाह्रो हुँदो रहेछ। यदि मम ड्याडहरू हुँदैखेरि मैले यो थालेको थिएँ भने सफलता सब छिटै पाउने थिएँ। अहिले त त्यो जिम्मेवारीको साथसाथमा मैले कहीँ हिँडौँ न भन्दाखेरि पनि आमा मम ड्याड हुँदा र नहुँदामा फरक चाहिँ के हुँदो रहेछ भने नि साथीहरू, मम ड्याडहरूलाई चाहिँ यस्तो थोक चाहियो भनिसकेपछि मम ड्याडहरूले आफूसँग पैसा होस् या नहोस् खोजेर भए पनि जे गरेर भए पनि ल्याएर दिनुहुन्थ्यो होइन। अब आफू मम ड्याडै नभइसकेपछि त कसलाई के भन्ने, कसलाई के खान मन लाग्यो भन्ने या के भन्ने, म यत्रो ठुलो भइसकेर त मलाई त्यस्तो फिल हुन्छ भने झन् अब झन् सानो सानोहरूलाई त कस्तो हुन्छ होला। केही खान मन लाग्यो भने पनि कसलाई भन्ने के भन्ने होइन। यदि मम ड्याडहरू हुनुहुन्थ्यो भने त मम ड्याडहरूलाई भन्दाखेरि खोजेर हुन्छ कि ऋण खोजेर हुन्छ कि कसरी हुन्छ आफ्नो छोराछोरीहरूलाई खुवाउनुहुन्छ नि त। सेम त्यस्तै नै हो। अनि आफूसँग पैसा हुँदैन होइन, अनि घुम्न ओर्न जाऊँ न भन्यो भने एक महिना अगाडिदेखि प्लानिङ गर्नुपर्छ कि अब चाहिँ म जान्छु, अब चाहिँ पैसा यति भयो भनेर, नभए हुँदैन भने हुँदैन नि त। कि खोज्नै पर्यो, ऋण खोज्नै पर्यो, त्यो पनि कसले दिन्छ र, काम धन्दा केही छैन, धेरै गाह्रो छ साथीहरू। त्यसैले साथ सपोर्ट र माया चाहिँ गर्न चाहिँ नबिर्सिनु होला क्या साथीहरू।
चाहिँ म काने पोखरी लगभग लगभग पुग्न आँटिसकेको छु होइन। अब केही समयपछि चाहिँ काने पोखरी नै पुगिहाल्छु म। यता चाहिँ यो जङ्गलले गर्दाखेरि यो रुखहरू सब रुखहरूको कारणले गर्दा चाहिँ घाम आउन पाउँदैन नि त यता। अनि घामहरू नआएको कारणले चाहिँ धेरै अति नै चिसो क्या साथीहरू यहाँ। फेरि मलाई रुवा मर्की लागिसक्यो होइन यो चिसोले, आजको चिसोले। अब घाम आउँदैन, रुखले छेलिहाल्छ, अनि त्यो छायामा परिसकेपछि त यति चिसो हुन्छ नि। यमराज आयो, यमराज। यो यमराजदेखि चाहिँ सतर्क रहनुपर्छ, सावधान, अगाडि नै आफै साइड लागेर हिँड्नुपर्ने हुन्छ। हानिदिइहाल्यो भने त लाइफ त सकिहाल्यो नि, गेम ओभर भइहाल्यो नि, वान मिस्टेक गेम ओभर। त्यो भएर आफै बचेर हिँड्नुपर्ने हुन्छ टिप्परदेखि चाहिँ। अब म चाहिँ काने पोखरी आइसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बोर्ड पनि काने पोखरीको। अब थोरै गएर चाहिँ त्यसपछि तल लेफ्ट साइड लाग्नुपर्ने हुन्छ रङ्गेलीतर्फ। अनि यहाँ चाहिँ नर्सरी पनि रहेछ, फुलहरू किन्न चाहनेहरूले चाहिँ काने पोखरीमा पनि बेच्नु हुँदो रहेछ। मामाहरू चाहिँ उहाँ बसिरहनु भएको रहेछ। अनि यो चाहिँ बस स्टेसन हो यता रङ्गेली जानेहरू चाहिँ। अब म चाहिँ काने पोखरीदेखि कटिसकेको छु होइन। अब म चाहिँ जदा हुँदै जानेछु साथीहरू। अब म चाहिँ जदाको बाटो जदा हुँदै हुँदै घरतिर जानेछु। अनि अगाडि चाहिँ बाँदरै बाँदरहरू देख्न सक्नुहुन्छ, धेरै रहेको छ, अगाडि पनि रहेको छ। अनि यहाँ चाहिँ गाईबस्तुहरू चराइरहनु भएको रहेछ बुवाले। आमामा, यहाँ त झन् के साह्रो चिसो नि साथीहरू। लङ्गुरको हातमा अङ्गुर भन्छ नि साथीहरू, यही हो लङ्गुर भनेको चाहिँ, यही हो लङ्गुर।
चाहिँ जदा म चाहिँ पुग्न आँटेकै छु होइन जदाको। त्यसपछि जदादेखि चाहिँ म फेरि सिधै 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 जानुपर्ने हुन्छ, दायाँ बायाँ नहल्लिकन। अनि यो चाहिँ जदा, अनि ऊ त्यहाँ चाहिँ फुटबल ग्राउन्ड हो, यही हो जदा। जदा भनेको चाहिँ यही हो। अनि यो चाहिँ वन विभाग भन्ने वन विभाग चाहिँ यो हो। फाइनल्ली अब चाहिँ म मेरो घर आइसकेको छ।